नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले संविधान संशोधनको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूलाई। डाक्टर चन्द्रकान्त ज्ञवालीज्यू संवैधानिक कानुनका विज्ञ समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार सर, कस्तो हुनुहुन्छ हजुर?
नमस्कार अनिताजी, ल आरामै आरामै।
आराम हुनुहुन्छ? हजुर, यहाँ संविधानको विज्ञ होइन, पहिलाको संविधान बनाउँदाखेरि पनि यहाँले धेरै, एकदमै धेरै कन्ट्रिब्युट गर्नुभएको छ र सधैँभरि यो संविधानको सम्बन्धमा यहाँले छलफलमा, प्रस्तुतिमा धेरै योगदान गर्नुभएको छ। र अहिले संविधानको संशोधनको चर्चा विगत केही वर्षदेखि एकदमै चलिरहेको छ। धेरैपल्ट राजनीतिक उतार चढाव पनि देख्यो।
हो छ।
यही कुराले गर्दाखेरि अहिले यो संविधान संशोधन हामी कुरा गरिरहँदाखेरि यो संविधानको कार्यान्वयन कस्तो थियो र यो संशोधन हुन कतिको जरुरी छ, के भन्नुहुन्छ एउटा विज्ञको हिसाबले यहाँले?
अब एकदमै यो महत्त्वपूर्ण क्वेसन हो तपाईँले जुन भन्नुभएको छ।
हजुर
संविधान संशोधन भन्नुभन्दा पहिला चाहिँ के भनौँ भन्दाखेरि यो नेपालको संविधान हामीले जसले 2072 त भनियो होइन, 2072 सालको संविधान यो संविधान सभाले बनाएको हो।
हजुर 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 बनाएको अफकोर्स।
संविधान सभाले बनाउनु भनेको यो मानेमा महत्त्वपूर्ण छ कि संविधान सभामा दुई पटकसम्म, एक पटक होइन, दुई पटकसम्म नेपाली जनताले आफ्ना प्रतिनिधि पठाएका छन्।
हजुर
के गर्न भन्दाखेरि संविधान बनाउन।
हजुर हजुर
भनेको संविधान बनाउने शक्ति कसमा रह्यो भन्दाखेरि दुई पटकको संविधान सभालाई हेर्नुहुन्छ भने नेपाली जनतामा रह्यो।
हजुर
अर्थात् नेपाली जनताको जुन चाहिँ मनसाय, भावना, will power भन्नुहोस् या जनतामा नि सार्वभौम सत्ताको प्रयोग उनका प्रतिनिधिले यो नेपालको संविधान 2072 बनाएर देखाएको अवस्था छ।
हजुर हजुर
यो भनेको संसारकै एउटा ऐतिहासिक क्षण पनि मानिन्छ। त्यो भन्नुको अर्थ अझै हेर्नुहुन्छ भने विश्वमा चाहिँ 219 मुलुकले संविधान बनाएका छन्।
अफकोर्स।
मैले त्यो अध्ययन गरेको पनि छु, 219 मुलुक हो।
हजुर
त्यो अध्ययन गर्दाखेरि के पाउँछु भन्दाखेरि 42 राष्ट्रले संविधान सभाबाट संविधान बनाउन खोजे, तर मैले अध्ययन गर्दै जाँदाखेरि के पाएँ भन्दाखेरि 42 राष्ट्रले संविधान सभाबाट संविधान बनाउँदाखेरि सबै सफल भएका रहेनछन्। कतिपय मुलुकको त रसियाको त पहिलो बैठकले नै त्यो विघटन भएको देखिन्छ कि संविधान सभा। अब जर्मनको हेर्नुहुन्छ भने त्यो संविधान नै च्यातियो जलाइयो होइन।
हजुर
अब इन्डिया हाम्रो छिमेकी चाहिँ हेर्नुहुन्छ भने 1947मा 6बाट 50सम्म चाहिँ संविधान बनाउन खोजियो, 36 महिना खर्चियो।
हजुर
त्यहाँ 47 सालमा त मुस्लिम लिगको प्रतिनिधित्व भएन भने जिन्दाको नेतृत्व थियो त्यतिखेर भनौँ न, त्यो आधारमा पाकिस्तान नै फुट्न पुग्यो। 1972मा गएर पाकिस्तान पनि बङ्गलादेश टुक्रिएको छ, जहाँ संविधान सभाबाटै हो।
हजुर हजुर
भनेपछि संविधान सभा भनेको त्यति सुखद पक्ष पनि कतिपय मुलुकमा छैन, दुःखद पक्ष छ। हामी कहाँ सुखद पक्ष रह्यो यो मानेमा कि जनताले आफ्नो अधिकार, सरकारको अधिकार आफै निश्चित गरिदिने, आफै बनाउने भन्ने त्योसम्मको मार्फत त्यो भनेको संविधान सभा होइन।
हजुर आफ्नै प्रतिनिधि मार्फत। हजुर
यो यसलाई चाहिँ के भन्छ भने कन्स्टिट्युन्ट पावर भनिन्छ, अर्थात् जनतामा भएको इनहेरेन्ट राइट होइन, त्यो भित्रको त्यस्तो अधिकार चाहिँ आफ्ना प्रतिनिधि मार्फत त्यहाँ बनाउने काम, यो कामलाई संविधान भनियो।
राइट। हजुर
हिजो चाहिँ राजा महाराजा थिए, राज संस्था थियो, या चाहिँ राजा महाराजाहरू त्यो अन्तर्गतका सरकार थिए, तिनीहरूले बनाउने आयोग थियो, आयोगले बनाएको संविधानलाई हामी संविधान भन्यौँ। तर आजको अवस्था के हो भन्दाखेरि यो चाहिँ ऐतिहासिक क्षण हो।
मानिदिउँ
सबै मुलुकले यो पनि पाएनन्, 22 मुलुकले पाएछन् 219 मुलुकमध्ये।
मध्ये।
भनेपछि यति महत्त्वपूर्ण जनताले इलेक्टेड मान्छेहरूले चाहिँ संविधान बनाएछन्।
हजुर
भनेपछि यो संविधान जनताले के ठानेको थिए भन्दाखेरि राज्यको पुनर्संरचना हुनुपर्छ भनेर माओइस्टको मुभमेन्ट भयो होइन।
ओहो
पुनर्संरचना के को लागि भन्दा मधेसको आन्दोलन भयो र सात पार्टीको आन्दोलन भइसके पछाडि यो चाहिँ कम्तीमा पनि केन्द्रीकृत राज्य पद्धतिलाई अन्त्य हुनुपर्छ, सङ्घीयता तीन तहको सरकार हुनुपर्छ, समावेशिता ती सरकारमा सबै समावेशिता, महिलाको समावेशिता, दलितको समावेशिता, अल्पसङ्ख्यकको समावेशिता होइन, या मधेसी, मुस्लिम, थारूहरू लगायतको समावेशिता, यी सबैको समावेशिता हुनुपर्छ।
हजुर हजुर
कहाँबाट भन्दा तलदेखि माथिसम्म भन्ने एउटा भयो।
हजुर राज्यको पुनर्संरचना मेजर भयो।
यो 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 उपलब्धि एउटा भयो, सङ्घीयता उपलब्धि भयो, धर्मनिरपेक्षता उपलब्धि भयो, जनतामा नै सार्वभौम सत्ता।
हजुर हजुर
पहिला कसमा सार्वभौम सत्ता थियो भन्दा राजा महाराजा थियो नि त। त्यो जनतामा निहित सार्वभौमसत्ता, गणतन्त्रको कुरा, यी सबै चाहिँ उपलब्धि हुन्। यो संविधान बनाउँदाखेरिका उपलब्धि हुन्।
हजुर।
त्यो उपलब्धि अब जोगाउन सकियो सकिएन, सकिन्छ सकिन्न भन्ने फेरि आजको दिनमा नै अहम प्रश्न छ।
हजुर।
यो प्रश्न डे वानदेखि नै यो संविधानको कार्यान्वयनमा एकदमै अब्सट्याकल हुँदै गयो, समस्यै समस्या आए।
हजुर।
तपाईँलाई भन्नुहुन्छ भने पहिलो चाहिँ निर्वाचनमै संविधानले के भन्यो भन्दाखेरि तीन तहको सरकारको तीन तहका संसदको निर्वाचन जब 72 सालमा संविधान बनिसकेपछि 74 माघ 7 भित्र नै गरिनुपर्छ भन्दाखेरि दलहरूले तीन तहको सरकार तीन तहको संसदको चाहिँ निर्वाचन गर्न चाहिँ उनीहरू अगाडि नै सरेनन्।
हजुर।
त्यो नसरेपछि मैले त्यस्तो रिट हाल्नु परेको, दुई दुई पटक रिट हाल्नु पऱ्यो। एउटा स्थानीय तहको निर्वाचन गरेर पहिला भनेर परमादेश जारी गराउनु पऱ्यो 2063 सालमा।
हजुर।
त्यसपछि चाहिँ फेरि सङ्घीय सरकार, सङ्घीय संसद, राष्ट्रिय सभा र राष्ट्रपति, प्रदेश सभाको निर्वाचन 74 माघ 7 पछाडि गर्न खोजिरहे, संविधान संशोधन गरेर यो बेला गर्न सकिन्न भने भदौमा 74 भदौमा चाहिँ सुप्रिम कोर्टमा गइसकेपछि मैले रिट हालेपछि परमादेश जारी भयो सुप्रिम कोर्टले र 74 माघ 7 भन्दा पहिला मङ्सिरको 8 गते निर्वाचन हुन गयो र तीन तहको सरकार बने र संसद पनि भयो।
हजुर।
त्यो हुँदाहुँदै पनि अब 165 निर्वाचन आइसकेपछि फर्स्ट पास्ट पोस्ट सिस्टम भन्छ, त्यो आउँदा बित्तिकै चाहिँ संसद अधिवेशन नबोलाइकन, संसदकै शपथ नलिकन, सांसदकै शपथ नलिकन या संसदबाट चाहिँ संसदीय दलको नेता नचुनिकन अनि प्रधानमन्त्री बाटोबाट बनाउन खोजियो।
हजुर।
डे वानदेखि नै संविधान बित्न थालियो। नम्बर वान शासकीय स्वरूप या सरकार चलाउँदाखेरि। त्यस पछाडि तपाईँ 74 सालमा हेर्नुहुन्छ भने 165मा महिलाको सहभागिता गर्नुपर्छ भनेर संविधानले कहीँ पनि भनेन। अनि कहाँ भन्यो भन्दा 110को प्रतिनिधि सभामा जुन समानुपातिक निर्वाचन प्रणाली छ त्यहाँ महिलाको 1/3 प्रतिनिधि चाहिँ आउनुपर्छ, निर्वाचित हुनुपर्छ भन्ने समानुपातिकमा राखियो।
समानुपातिक।
त्यहाँ 111जना महिला निर्वाचित नहुने हो भने अनि त्यो 1/3 महिलाको प्रतिनिधित्व हुँदैन थियो।
हजुर। हजुर।
अब प्रतिनिधित्व 1/3 हुने भयो, तर कस्तो खालको महिलाहरू मात्रै जानु हो भन्दाखेरि पहिलो निर्वाचनले समावेशी समानुपातिक प्रतिनिधित्वमा पनि महिलाहरूको चाहिँ शिक्षामा पछाडि परेका, आर्थिक रूपमा विपन्नहरू होइन, सामाजिक रूपमा चाहिँ पिछडिएको होइन, सीमान्तकृत वर्गको महिला लैजाने भन्ने संविधानको भाषा छ, अक्षर छ, भावना छ, संविधान सभा पनि त्यही हो।
हजुर। हजुर। सीमान्तकृत मर्म। हजुर।
तर कस्तो जानुभयो भन्दाखेरि 74 सालको मैले 111जना महिलाको अध्ययन गरेको छु निर्वाचन आयोगले दिएको रिपोर्टको आधारमा।
हजुर।
तर उहाँहरू साँच्चैकै सीमान्तकृत हुनुहुन्थ्यो त भन्दा सीमान्तकृत हुनुहुन्न, अहिले व्यक्तिगत रूपमा म गइनँ, सीमान्तकृत हुनुहुँदैन थियो।
हजुर।
कस्तो थियो भन्दा कोही बिलिनियर पुरुषहरू त्यहाँ समानुपातिक जाँदा इलिटहरू बिलिनियर पनि गएका थिए होइन।
एलिट वर्गको हुनुहुन्थ्यो।
अहिले भन्न मिल्छ भने त्यो हेर्ने भने समानुपातिकमा हाम्रो विनोद चौधरी जानुभएको थियो ल पुरुषको हकमा।
हजुर।
अब महिलाको हकमा हेर्ने भने सबै पोलिटिसियन नेतृत्व गरेका वर्गको महिलाहरू जानुभएको थियो।
हजुर। हजुर हो।
एउटा पोलिटिसियन, अर्को बिलिनियर, अर्को शीर्ष नेता या शीर्ष नेत्रीहरू को नजिकको मान्छेहरू पनि जानुभएको थियो। तपाईँले अध्ययन गर्नुहोला।
हो।
यसले चाहिँ संविधानको मकसद पुरा गर्दैन थियो यो कानुनको सन्दर्भमा है।
संविधानको कार्यान्वयन नै एकदमै सुरु डे वानदेखि नै कार्यान्वयन फितलो भयो।
अब कानुनको कुरा एकदम संविधान त बन्यो, डे वानदेखि नै कानुनमा फितलो हुँदै गयो र जनताको सीमान्तकृत वर्गको आउनुपर्ने माथिल्लो लेयरले मात्रै यो संविधानको प्रयोग गर्नुभयो।
हजुर।
लोकतन्त्र संविधानवादको पनि प्रयोग चाहिँ जो हुने खाने मान्छे, हुँदा खाने मान्छेसम्म पहुँचवालाको मात्रै भयो।
हजुर। जो पहुँचवाला।
अझै अर्को हेर्नुहुन्छ भने संसदको त हेर्नुहुन्छ भने दुई पटक विघटन भयो, अदालतले चाहिँ पुनर्स्थापना गरिदिन पर्यो होइन।
हजुर। हजुर।
अनि चाहिँ त्यो 10 वर्षमा हेर्नुहुन्छ भने 7वटा सरकार बनेको देखिन्छ। 10 वर्षमा 2टा प्रधानमन्त्री बन्नुपर्नेमा अरू एक्स्ट्रा 5वटा प्रधानमन्त्री बनेको अवस्था देखियो, जहाँ शासकीय स्वरूपमा कोलिसन गभर्मेन्टको गभर्मेन्ट भयो होइन, जहाँ हङ पार्लियामेन्ट बनिरहे।
एकदमै।
माइनोरिटीको प्रधानमन्त्री बाँडेर खाने भयो, एउटा प्रधानमन्त्रीले संसदमा 4-4 पटक विश्वास मत लिनु पर्यो भनेपछि त्यो विश्वासको वातावरण पनि संसदभित्र पनि रहेन।
प्रधानमन्त्री त बाँडेर खाने भएको थियो नि हैन, समय बाँड्ने पर्यो।
एकातर्फ त्यो देखिन्छ। मौलिक हकको कानुनमा तपाईँले हेर्नुहुन्छ भने मौलिक हक 31वटा राइट त भन्यौँ हामी, यत्र चाहिँ 44वटा 45वटा कन्भेन्सन, महासन्धि, प्रोटोकलहरू हामी रेटिफाई गरेका छौँ, पक्ष राष्ट्र छौँ।
हजुर। हजुर।
तर के भइदियो भन्दाखेरि त्यो अनुसार मानवाधिकारमा हामी रेटिफाई गऱ्यौँ, तर त्यो मानवाधिकारलाई मौलिक हकमा ल्याउँछौँ भनेर भन्यौँ। 31वटा अधिकारहरू त्यहाँ संविधानमा राखियो, तर 31वटा अधिकारमा फेरि सङ्घीय कानुन बमोजिम हुनेछ भनेर त्यो मौलिक हक पनि सङ्घीय कानुन बनाउँदा जम्मा 16वटा कानुन बनायो, जहाँ चाहिँ 31वटा मौलिक हकको कानुन बनाउँदाखेरि 51वटा जति कानुन बनाउनु पर्दो रहेछ।
हजुर,
तर 51मा हामी 10-10 वर्षमा पनि जम्मा 16वटा कानुन बनायौँ।
16वटा कानुन।
त्यो कानुनबाट पनि कानुन हुन्छ त्यो मौलिक हक भन्ने हो भने के देखियो, तोकिए बमोजिम हुनेछ भनेको छ। हरेक कानुन हेर्नु हो भने तोकिए बमोजिम भनेपछि तोक्ने कसले, तोक्ने कसले?
हरेक शर्तै शर्तमा होइन,
फेरि सरकारले तोक्नु पर्यो, न्यायालयले बनाउनु पर्यो।
फेरि
यता मानवाधिकारलाई रेटिफाई गरेका छौँ, मौलिक हकमा ल्याउँछौँ भनेर 31वटा अधिकार राखेका छौँ। मौलिक हकले कसलाई दियो? संसदलाई दियो, तिमीले कानुन बनाइँदैन भनौ। संसदले कसलाई दियो? म त कम्पिटेन्ट छैन है संसद, मैले कानुन बनाइन सक्दिनँ तिम्रो मौलिक हक कानुन गर्ने गरी, मैले चाहिँ अब सरकारलाई नै दिएँ है हस्तान्तरण, तोकिए बमोजिम भनेर त्यसले भनिदियो।
त्यो के भन्नु?
ऊ पनि कम्पिटेन्ट भएन हेर्नु संसद। अनि तोक्ने भनेको न्यायालयले, न्यायालयले तोक्दाखेरि अनि सरकारले जसले मौलिक हक उल्लङ्घन गर्छ उसले चाहिँ कानुन गर्छ, उसले चाहिँ रेमेडी दिन्छ भन्ने कुरा हो।
हजुर,
यो चाहिँ मानव अधिकार, मौलिक हक, कानुनी अधिकार जति सबै रोमल्य रोमल्य भयो। यो फन्डामेन्टल राइट, मौलिक हक भन्ने देखाउन जान्छ।
देखाउने मात्र।
त्यसैले यो कानुन हुन सकेन।
हजुर सर, अनि
शासकीय स्वरूप एकदमै रोमल्य हो।
हजुर
अब संवैधानिक निकाय हेर्नुहुन्छ भने गन्जा गोल आफ्नो मान्छेहरू मात्रै चाहिँ भर्ना गर्ने, भर्ती गर्ने, क्याडरको मान्छे भर्ती गर्ने, संसदीय सुनाइ हुनुपर्छ भन्ने संविधानमा राख्दा राख्दै पनि संसदीय सुनाइ बेगर कहिले संसद विघटन गर्ने अनि अध्यादेशबाट चाहिँ नियुक्ति गर्ने होइन, त्यसपछि संसदीय सुनाइ बेगर पनि नियुक्ति भए।
हजुर, भर्ती केन्द्र भयो।
त्यस उप पनि अदालतले पनि यस भनिदियो।
हजुर हजुर
अदालतले पनि संसदीय सुनाइ हुनुपर्छ भनेर जब संविधानै संशोधन हुने गरी नियुक्ति भए संसदीय सुनाइ भएन, त्यसलाई चाहिँ डिसरिगार्ड गरियो। अदालतले पनि के भनिदियो भन्दाखेरि ठिक हो, विघटन भयो होला, कहाँ संसदीय सुनाइ हुने होइन, अध्यादेश ल्याउन सक्छ, एक्जिक्युटिभ राइट हो भने, एक्जिक्युटिभ विस्डम हो भनिदियो भनेर अनि संसदीय सुनाइ बिना पनि 52 जनाको मुद्दा पनि निश्चित भयो क्या। अनि 52 जनाको संसदीय सुनाइ बेगर सबै संवैधानिक निकायमा अहिले उहाँहरूले खाइरहनु भएको छ, जागिर खानु भएको छ।
हजुर, जागिर
भनेपछि यो अवस्थामा अब संविधान त बन्यो, संविधान सभाबाट हो, जनताले चाहिँ आफ्नो संविधान बनाए कानुन होला, सबै लोकतन्त्रका लाभहरू जनतासँग पुग्ला, सीमान्तकृत वर्गले चाहिँ माथि मेन स्ट्रिममा जाला, पाउला कि परिवर्तन होला कि भनेको संविधान परिवर्तन भयो, नेता पनि परिवर्तन भए, तर सीमान्तकृत वर्ग र जनताको अवस्था परिवर्तन भएन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन।
पाउला केही परिवर्तन होला, जस्ताको तस्तै अझ अझ बिग्रेर गयो
हेर्नुहोस् यो
एकदमै। एक्ज्याक्टली हजुरले भन्नुभएको जस्तो यो संविधानको कार्यान्वयनमा होइन, अब यहाँले एज अ विज्ञ भन्नुपर्दाखेरि, संवैधानिक कानुनको विज्ञ भन्नुपर्दाखेरि संविधान इटसेल्फ यो नै कमजोर हो अथवा कार्यान्वयन, अहिले यहाँले भन्नुभयो कार्यान्वयन डे वानदेखि कार्यान्वयन भएको छैन संविधान र कार्यान्वयन गर्न खोजिएको छैन होइन, भनिसकेपछि संविधान इटसेल्फ चाहिँ कस्तो पाउनुहुन्छ, स्ट्रङै पाउनुहुन्छ अथवा यसमा के चाहिँ संशोधन हुनुपर्छ होला अहिले हुँदाखेरि, के छ यहाँको धारणा?
हजुर। होइन, पहिलो कुरा त यस्तो थियो, संविधान आफैमा कमजोर भनेर त मान्न सकिँदैन।
हजुर
यो स्टेक होल्डर जो एक्टर हुन्छ नि, एक्टर भनेको त दल हो, सरकार हो, सांसद हो, संसद हो होइन, यिनीहरू हो नि त एक्टर त।
हजुर हजुर, कोर्स, हजुर,
जनताले त पठाइदिने हो, बालिग मताधिकार छ, निर्वाचन गरेर दिन्छन् अनि 5 वर्षमा निर्वाचन गरेर पठाउने हो अनि प्रतिनिधि हो।
प्रतिनिधि पठाइदिने,
अब उनीहरूले नै संविधानको कानुन गर्नमा सबैभन्दा दोषी होइन, संविधान फेल हुँदाखेरिको दोष कसको भन्ने चाहिँ अहिलेसम्म हेर्नु 7वटा संविधानमा 6वटा संविधान फेलियर भए, दोष कसको?
हजुर
संविधान आफैमा फेलियर हो त भन्दाखेरि कतिपय चाहिँ संविधान नलेखिए हुनाले फेलियर भएका छन्, कतिपय संविधान लेख्दा लेख्दै एक्टरले कानुन गर्दाखेरि फेलियर भएको छन्।
हजुर,
त्यसैले हामी 7वटा कारखानाबाट संविधान बनायौँ, एउटा कारखानाबाट, जनताको कारखानाबाट 7वटा संविधान जन्मायौँ होइन। आज चाहिँ के छ भन्दाखेरि संविधानमा बनाउँदाखेरि पनि हतार हतार गरेर बनाइएकै हो।
हजुर।
4 वर्ष चाहिँ संविधान सभाले संविधान बनाउनु पर्ने 2 वर्षमा त्यो पनि राम्रै भएन। 2 वर्षमा पछि चाहिँ 70 सालमा निर्वाचन भएपछि 72 सालमा बन्यो। त्यो बन्दाखेरि पनि संविधानको चाहिँ हरेक चाहिँ धारा, हरेक शब्द अर्थलाई लेख्दै, लिपिबद्ध गर्दै, त्यसलाई छलफल चलाउँदै, जनता कहाँ पुर्याउँदै आएर लेख्नुपर्नेमा हुन्छ हुन्न भन्ने खालको जुन कानुन बनाइन्छ नि, त्यस्तो गरेर हुन्छ र हुन्नमा पढेर संविधान बनाइएको थियो। त्यस कारणले संविधान एकदमै उत्कृष्ट छ संसारकै भनेर म मान्दिनँ, तर एजेन्डा आयो, एजेन्डा चाहिँ सङ्घीयता महत्त्वपूर्ण छ,
तर यो राम्रो कार्यान्वयन भएको भए गर्न सकिन्थ्यो होइन त?
सकिन्थ्यो। अब एजेन्डा चाहिँ आएका हुन्, राम्रो कार्यान्वयन गर्न सकिन्थ्यो।
हजुर
कार्यान्वयन गर्न सक्ने कुरामा पनि संविधान लेख्दा लेख्दै पनि धेरै लेकुनाहरू भए। जस्तो सङ्घीयतामा हेर्नुहोस्, तीन तहको सरकार भनियो, जनतामा निज सार्वसत्ताको बाँडफाँड तीन तहको सरकारमा छ।
हजुर, छ,
अनुसूची 5 देखि 9 सम्म तिनटै तहका सरकार अधिकार हुन्, त्यहाँ चाहिँ एकल अधिकार छ। अनुसूची 5 मा सङ्घीय सरकारको अधिकार छ, अनुसूची 6 मा चाहिँ प्रदेश प्रादेशिक सरकारहरूको अधिकारहरू छन्, अनुसूची 8 मा स्थानीय तहका सरकार अधिकार छन्, अनुसूची 7 मा सङ्घ र प्रदेशका सरकारका अधिकार छन्, अनुसूची 9 मा चाहिँ तिनटै तहका सरकारका अधिकारहरू छन्, तर ती अधिकारहरू कार्यान्वयन गर्दाखेरि जस्तो भन्नुहोस् स्थानीय तहको सरकारको अधिकार अनुसूची 8 मा त एकल अधिकार हो नि।
हजुर।
एकल अधिकार अनुसार कानुन बनाउन खोज्दाखेरि खबरदार यो कानुन बनाउन पाइन्न भनेर सङ्घले भन्छ। हेर्नुहोस्, शिक्षाको त्यस्तै रह्यो, प्रहरीको त्यस्तै रह्यो। अब प्रदेशहरूले प्रहरी ऐन ल्याउँदाखेरि मैले प्रहरी ऐन बनाएको होइन, तिमीले बनाउने भनेर त्यहाँ पनि भयो।
हजुर।
स्वास्थ्यको ऐन बनाउँदा त्यस्तै भयो। भनेपछि सङ्घीय सरकारहरूले तल तहका सरकारलाई कन्ट्रोल गर्ने, लिमिटेड गर्ने।
अटोनोमी अहिले पनि कन्ट्रोल छ। हजुर।
स्थानीय सरकार हेर्नुहुन्छ भने स्थानीय सरकारका अधिकारहरू छ। स्थानीय सरकारका अधिकार हो भने मेयर साहबहरू मन्त्रालय धाउने होइन, मेयर साहबलाई मन्त्रालय धाऊ भनेको छ र आफ्नो अधिकार छ, तिमीले चाहिँ तिम्रो कानुन बनाऊ, तिम्रो बजेट ल्याऊ, तिम्रो नीति बनाऊ, आफ्नो सरकार आफै बनाऊ भनेको छ नि।
हजुर।
तर त्यो पनि उहाँहरूले चाहिँ के छ भने पहिलाकै निकाय जस्तो भएको मनस्थिति, त्यही मनस्थितिमा उहाँहरूले काम गर्नु एक तर त्यहाँ फेल भयो।
हजुर।
अर्को चाहिँ स्थानीय तहमा हेर्नुहुन्छ भने अब तिनटै अङ्गका पदाधिकारी भन्ने एकजना मान्छे नै त्यहीँ हुने भयो क्या। जस्तो चाहिँ कार्यकारी उपप्रमुख उपाध्यक्ष मान्छे चाहिँ फेरि उता सभाको पनि उपसभामुख होइन, अनि न्यायिक समितिको अध्यक्ष हुन्छ।
हजुर।
एउटै मान्छे त्यहाँ भएपछि एउटा मान्छे तिनवटा अङ्गमा गएपछि शक्ति पृथकरण हुन्छ भन्ने पनि विदेशीहरूले सोध्थे।
हजुर।
अनि उहाँ रोल छ, पावर छ, स्ट्याटस फरक फरक छ, त्यस कारण किन नहुने भनेर हामीले व्याख्या गर्थ्यौँ विदेशीहरूलाई होइन। त्यो अवस्था पनि भयो, त्यस कारण त्यहाँ पनि हेर्नुपर्ने अवस्था देखिन्छ। तिनटै तहका सरकारका अधिकारहरू जस्तो सङ्घका 35वटा अधिकार छन्, यसले केन्द्रीकृत सङ्घीयता भयो फेरि होइन, एउटा चाहिँ सेन्ट्रलाइज फेडरलिजमतर्फ मोडियो।
हजुर।
35वटा, यता चाहिँ प्रदेशका जम्मा 19वटा अधिकार भए, अब लोकलका 22वटा भए। ती 22वटा अधिकार, 19वटा अधिकार या 35वटा अधिकार पनि तिनवटाका सरकारमा ओभरल्यापिङ छ। ओभरल्यापिङ भएपछि मेरो अधिकार हो कि त्यो उसको अधिकार हो भन्ने त्यहीँ नै झगडा पऱ्यो।
त्यही नै। हजुर, कन्फ्लिक्ट
आज झगडा परेर प्रदेशका सरकारका अधिकारहरू माग्नलाई सुप्रिम कोर्टमा जानु पर्यो। जस्तो तपाईँ वन, राष्ट्रिय वन प्रदेशहरूको भन्छ, सङ्घले चाहिँ मेरो भनेर त्यहाँ लडाइँ भयो, सङ्घले हस्तक्षेप गर्यो अनि प्रदेशहरू चाहिँ संविधान इजलासमा जानु पर्यो होइन।
जानु पर्यो।
त्यस्ता मुद्दाहरू, थुप्रो मुद्दाहरू अहिले पनि छन्।
अहिले पनि धेरै क्ल्यारिटी ल्याउन बाँकी छ।
त्यो अधिकारमै क्रस कटिङ इस्यु छ, ओभरल्यापिङ छन्। तिनटै तहका सरकारको अधिकारहरूमा कसको अधिकारलाई कसरी म्यानेज गर्ने, कसरी चाहिँ संशोधन गर्ने भन्ने त्यहाँ चाहिँ एकदमै ब्रेगल्ती चाहिँ संशोधनको विषय छ।
हजुर। एकदम। हजुर।
त्यो एउटा स्थिति छ। अब तिनटकै सरकारमा हेर्ने भने निर्वाचन प्रणाली अहिले हामी चाहिँ अहिले एकमना सरकार बन्नु राष्ट्रसभाको भनेर यो बस्नुपर्ने अवस्था होइन। 10 वर्षसम्म कानुन गर्दाखेरि यही निर्वाचन प्रणालीको 40% समानुपातिक छ, 60% प्रत्यक्ष छ। अब समानुपातिकलाई चाहिँ प्रत्यक्षतर्फ हामी कन्भर्ट गर्ने हो कि त? समानुपातिक 40% छ भने त्यो समावेशी त्यही नै हुन्छ रिजर्भेसन। अब महिलाहरूको चाहिँ हुन्छ भने 52% रिजर्भेसन हुनु पऱ्यो, तर 52मा कन्स्टिट्युन्सी निर्माण गर्नु पऱ्यो, प्रत्यक्ष निर्वाचित।
पर्यो। हजुर।
52%को महिलाको सिट हुनु पऱ्यो प्रत्यक्षमा, अनि प्रत्यक्ष कन्स्टिट्युन्सी महिला नै आउने खालको 52% आउने खालको, दलित 13% आउने खालको, मधेसी 28% आउने खालको होइन, मुस्लिमहरू त्यस्तै 4-5% कति हुन्छ होइन।
हजुर। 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 हो।
यी सबै अल्पसङ्ख्यकको, अपाङ्गता भएको, दलितहरूको, यी सबै यो चाहिँ अब कन्स्टिट्युन्सी निर्माण गरेर जनताले टेस्ट गर्नु पऱ्यो।
हजुर। हजुर।
अब पार्टीलाई मत दिएर पार्टीका वरिपरि घुम्ने, नघुम्ने भने चाहिँ प्रतिनिधित्व नहुने यस्तो खालको बनाइयो क्या।
नहुने त हो।
त्यो बनाउँदाखेरि हिजो 10 वर्षमा हङ पार्लियामेन्ट बन्यो, अब चाहिँ सबै निर्वाचित एउटा यो रिजर्भेसन गरेर कन्स्टिट्युन्सी बनाउने हो भने त हङ पार्लियामेन्ट बनेन नि त, 100मा 100 निर्वाचित भए।
हजुर।
स्वत चाहिँ एकमना सरकार होला, दुई तिहाई सरकार होला, अझै बढी मत ल्याउलान् कुनै पार्टीहरूले, त्यो अवस्था पनि आउला। तर हङ पार्लियामेन्ट बनाउने, कोलिसन गभर्मेन्ट गर्ने, संसद विघटन गर्ने, त्यो चाहिँ त्यसलाई पनि हामी हेर्नुपर्ने जरुरी छ।
हजुर। एकदमै।
अनि
यहाँले जुन संविधानमा भएको कमी कमजोरीहरू जसको कारणले गर्दाखेरि आज होइन जुन रूपको प्रतिनिधित्व हुनुपर्थ्यो, जुन रूपमा चाहिँ एउटा अटोनोमस गभर्मेन्टहरू चल्नु पर्थ्यो, त्यो हुन नसकेको भन्ने कुरा औँल्याइसक्नु भएको छ र यो एकदमै आवश्यक छ होइन त।
हजुर हो
अहिले संविधान संशोधन हुन एकदम जरुरी छ।
जरुरी छ।
तर अब संविधान संशोधनतिर जाउँ। अब अहिलेको सरकारले होइन, अब अहिले रासोपाले बनाएको नयाँ सरकारले संविधान संशोधन गर्ने भन्ने उसको एकदम एजेन्डा, एक नम्बरकै एजेन्डामा पर्छ होइन।
हजुर हो छ।
र सुरुवात गरेको हो भन्ने पनि हामीले सोसियल मिडियाहरू मार्फत हामीले सुनिराखेका छौँ होइन।
छ हो
अहिले भर्खरै मात्र उहाँको राजनीतिक सल्लाहकारको अध्यक्षतामा चाहिँ एउटा कार्यदल गठन गरेको भन्ने कुराहरू सुन्नमा आइरहेको छ।
हो
अब यो प्रक्रियाको कुरा गर्दा यहाँ संविधानविद हुनुहुन्छ, संविधानमा नै लेखिएको छ कसरी संविधान संशोधन हुन्छ भन्ने कुरा। अब यो प्रक्रियागत रूपमा हामीले जाँदाखेरि, किन भन्दाखेरि अहिले हाम्रो संविधान त यही नै छ, यही नै लागू भइरहेको छ भनिसकेपछि हामी मान्न बाध्य छौँ।
हो।
अहिलेको यो प्रक्रिया सही हो अथवा कस्तो हुनुपर्छ त सर अब यो प्रक्रिया चाहिँ संविधान संशोधनको?
होइन, पहिलो कुरा त अब संविधानको संशोधन जरुरी हुन्छ, किनभने हरेक संविधानहरू जति संशोधन भए त्यति चाहिँ जीवन्त बनाएका छन्।
हजुर, एक्ज्याक्टली, समयअनुसार परिवर्तन हुनु पर्यो।
जस्तो समयअनुसार अमेरिकन संविधान सबभन्दा पहिलो रिटर्न कन्स्टिट्युसन भनिएको छ, त्यसको 29औँ पटकसम्म संशोधन भयो, जहाँ चाहिँ 60 पटकसम्म संशोधन ल्याउँदा पनि फेल भएको छन् क्या।
हजुर
इन्डियामा 101 पटक पनि संशोधन भयो, त्यो इन्डियाको पनि संविधान जीवन्त बनेको छ।
हजुर,
हामी कहाँ 47 सालको संविधान संशोधन गर्न सकेनौँ, त्यस कारणले गयो। त्यस कारणले हामी संविधान संशोधन गर्दा प्यान्डोरा बक्स हुन्छ भन्ने भाष्य सिर्जना गरिन्छ भने यो संविधान पनि फेरि जान सक्छ।
एक्ज्याक्टली,
त्यसैले संविधानलाई जनताको मनसाय अनुसार, जनताको इच्छा आकाङ्क्षा अनुसार, समयको माग अनुसार, यो दुईटाबाट चाहिँ संशोधन गर्नुपर्ने हुन्छ।
हजुर।
हामी कहाँ अब संविधान संशोधनै गर्नुहुन्न, प्यान्डोरा बक्स खोलिन्छ भन्ने हो भने यो जीवन्त बन्न सक्दैन। जड वस्तु होइन है संविधान, जड वस्तु होइन।
हजुर
जति संशोधन गर्यो त्यति जीवन्त हुँदै जान्छ र कानुन हुँदै जान्छ।
हजुर,
जनताको इच्छा आकाङ्क्षा अनुसार संशोधन गर्नुपर्छ, समयको माग अनुसार गर्नु पर्यो।
पर्यो।
त्यो गर्नलाई अहिलेको सरकारले चाहिँ जुन संविधान संशोधन गर्नलाई एउटा कार्यदल बनाएको छ भन्ने बजारमा पनि आयो, मिडियामा पनि आएछ, सिफारिस पनि गरिरहेछ, जहाँ चाहिँ अहिलेका प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको अध्यक्षतामा संयोजकत्वमा एउटा कार्यदल गर्ने भनेको छ।
सिफारिस कार्यदलकै भनेको छ के अरे?
उसको चाहिँ त्यो म्यान्डेट के देखिन्छ भन्दाखेरि अरू दलहरूलाई पनि समावेश गरेर अनि बहस पत्र तयार गर्ने भनेको छ। अब बहस पत्र भनेको उहाँहरूको बुझाइमा यो संविधानको 10 वर्षको पुनरावलोकन गरेर कहाँ कमजोरी रहे, कुन कुन धाराहरू संशोधन गर्नुपर्ने हो होइन, कुन कुन चाहिँ अब्स्टाकल भए, कहाँ कहाँ चाहिँ सङ्घीयता हो कि समावेशिता हो कि तीन तहको सरकार हो कि, कहाँ चाहिँ यसलाई हिजोको कानुनमा पुनरावलोकन गर्नुपर्ने गरी डाइलग गराएर एउटा चाहिँ निकास निकाल्नलाई पुनरावलोकन गर्ने भन्ने सम्भव हो भने यो अहिलेको जुन चाहिँ संविधान संशोधनको कार्यदल भनेको छ, यो बहसपत्र तयार गर्ने मात्रै भनेको छ, त्यो संशोधनै भनेर भने जस्तो नि मैले चाहिँ देखेको छैन। यदि संशोधनै भनेर त्यसलाई मान्छ भने यो चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ यसलाई चाहिँ यसले चाहिँ परिपक्वता ल्याउँदैन। किन ल्याउँदैन भन्दाखेरि हिजो त दुई पटक संविधान सभाले संविधान बनाउँदाखेरि निर्वाचित सांसद थियो नि त, 1202 जना सांसद सभासद, आज पनि सभासद हो, तिनीहरू भूतपूर्व हुनुहुन्न।
ल्याउँदैन। एक्ज्याक्टली, हो,
हेर्नुहोस्, संविधान सभाका सभासद जहिले सभासद हो, 1202 जना सभासद हुनुहुन्छ।
उहाँ जहिले सभासद। हजुर हजुर,
अरू सांसद पूर्व सांसद भनिन्छ। संविधान सभाका अहिलेको वर्तमानै सांसद सभासद मानिन्छ, किन यो संविधान रहन्जेलसम्म।
सभासद, हजुर
त्यस कारणले उहाँहरू निर्वाचित भएर चाहिँ संविधान बनाउनु भयो।
हजुर
जेन्जीको आन्दोलन चाहिँ तिनवटा माग थिए।
हजुर, सुशासन
एउटा माग चाहिँ त्यो सुशासनको कुरा थियो, अर्को चाहिँ यो प्रत्यक्ष कार्यकारी भनेको छ राष्ट्रपति गर्ने या प्रधानमन्त्री गर्ने भन्ने त्यसको म्यान्डेट छैन। त्यो भनेको के भन्दा संविधान संशोधन गर्दा शासकीय स्वरूपमा परिवर्तन गरेर भनेकै हो।
बनेको
शासकीय स्वरूपमा परिवर्तन गर्दाखेरि हिजोका दुईटा संविधान सभाले इलेक्टेड प्रतिनिधि पठाए संविधान सभा भनेर संशोधन मात्रै होइन संविधान बनाएछन्। आज चाहिँ इलेक्टेड निर्वाचित सांसद बेगर या निर्वाचित मन्त्री बेगर भनौँ न, एकछिन मान्नुहोस्, अब प्रधानमन्त्रीका सल्लाहकार, राजनीतिक सल्लाहकार कोही सम्झौतामा यदि संविधान संशोधन गर्ने कार्यदल बनाउने हो भने अब अरू पार्टीहरूले मान्छन् मान्दैनन्, एउटा त्यो कुरा स्वीकार गर्छन् गर्दैनन् त्यो कुरा। अर्को चाहिँ लेजिटिमेसी हुन्छ हुँदैन, वैधता प्राप्त गर्छ कि गर्दैन।
संविधान बमोजिम
हिजो संविधान बमोजिम हिजो निर्वाचित सांसदहरूले गरेका थिए, आज चाहिँ निर्वाचन नभएर राजनीतिक व्यक्तिले चाहिँ को सम्झौता गर्दाखेरि उहाँहरू का दलहरू आउन सक्नु सक्नुहुन्न, या होइन पुनरावलोकन गर्ने भन्ने पनि त केही छैन, पुनरावलोकन गर्नुहुन्छ। तर संविधान संशोधनलाई चाहिँ एजेन्डा तयार गर्ने, त्यसलाई के हुनु पर्यो, पहिलो त कम्तीमा पनि हिजो संविधान सभामा बनाएका जुन चाहिँ दलहरूको संविधान बनाउँदाखेरिका एकदम प्रत्यक्ष चाहिँ राजनीतिक नेताहरू हुन्छन् नि, प्रत्यक्षदर्शी या संविधान सभामा उपस्थित भएका ठुलो भूमिका खेलेका हिजोका प्रधानमन्त्री पनि हुन सक्छन्, पूर्व प्रधानमन्त्री पनि हुन सक्छन्, संयोजक त पूर्व प्रधानमन्त्री हुन सक्छन्, पूर्व चाहिँ सभासदहरू हुन सक्छन् होइन।
बहस एउटा अफकोर्स
तिनीहरूको अध्यक्षता पनि हुनसक्छ एउटा। अर्को अहिलेकै राज्यसभालाई यत्रो भारी मत दिएको छ भने राज्यसभाकै निर्वाचित सांसद मान्नुहोस् न, राज्यसभाकै मन्त्रीहरूलाई संयोजक बनाएर ल आउनुहोस् है, म निर्वाचित हो, संविधान संशोधन गरौँ भनेर अरू दललाई पनि आह्वान गर्न सकिन्छ। एउटा त्यो मोडलबाट जान सकिन्छ। तर अहिलेको मोडलबाट अहिले प्राइमा फेसी रूपमा प्रथम दृष्टिमा यो संविधान संशोधन नै होइन कि त, यो चाहिँ पुनरावलोकन गर्ने मात्रै हो कि भन्ने मलाई लागेको छ। अब त्यो साँच्चै संविधान संशोधनै हो भने त
प्रोभाब्ली यो रिभ्यू गरेर एउटा बहस नोट तयार गरेर त्यस पछाडि विज्ञहरूसँग जाने।
विज्ञहरूलाई राखेर ठुलै जो चाहिँ असीम शाह भन्ने हुनुहुन्छ उहाँको संयोजकत्वमा कानुन मन्त्रालयको हो कि को एउटा कानुन सहसचिवलाई सदस्य सचिव बनाएर पनि अगाडि बढिरहेको अवस्था देखिन्छ।
हजुर हजुर,
ठिक छ, उहाँहरूले बनाउँदा यो संविधान संशोधन हिजो ठुला दलहरूले संविधान संशोधन गर्छु भनेर सरकार बनाउँदा पनि गरेनन्, संविधानको सह पनि बनाएनन्, अर्को सरकार बनाउँदा पनि उनीहरूले गरेनन्।
एकपल्टको सरकारै ढालेर अर्को सरकार बनाउँदा पनि।
उहाँहरूले चाहिँ पहिलो 100वटा बुँदामै राख्नु भएको छ, यो स्वागतयोग्य कुरा छ।
हजुर
तर यो चाहिँ प्रक्रिया या वैधता हुन्छ हुन्न भन्ने यो अहिलेको सरकारले सोच्नु पर्यो।
हजुर,
कम्तीमा पनि निर्वाचित सांसदको अध्यक्षतामा, कम्तीमा पनि मन्त्रीको अध्यक्षतामा अरू दलहरूलाई आह्वान गरेर अनि यो कार्यदल गठन गरिदिएको भए विहंगम दृष्टिकोणबाट यो चाहिँ संविधानको चाहिँ संशोधनलाई अध्ययन अनुसन्धान हुन्थ्यो।
हजुर,
त्यो चाहिँ एजेन्डाहरू संविधानका विज्ञहरूलाई पनि राखेर या समाजशास्त्री, मानवशास्त्री भन्नुहोस् होइन, या इतिहासविदहरूलाई राखेर भूगोल शास्त्री पनि चाहिन्छ, यी सबै चाहिन्छ नि होइन।
चाहियो नि,
यो चाहिँ समाजको सबै स्टेक होल्डर समावेशी चाहिन्छ, समानुपातिक प्रतिनिधित्व त्यहाँ पनि हुन पर्यो, हरेक विषय विज्ञ चाहियो होइन।
एक्ज्याक्टली, हरेक विषय विज्ञ चाहियो नि होइन?
त्यो विषय विज्ञहरूलाई राखेर एउटा चाहिँ संविधान पुनरावलोकन,
हजुर
संविधान सुधार सुझाव उच्च स्तरीय आयोग नै गठन गर्नुपर्छ। यो कार्यदल होइन, कार्यदलभन्दा आयोग नै गठन गर्नुपर्ने जरुरी देख्दछु।
हजुर,
त्यो आयोगले उसले पहिला पुनरावलोकन गर्छ, नम्बर 1 पुनरावलोकन 10 वर्षसम्मको अहिलेसम्मको 3टा निर्वाचनले के छ, अनि कुन कुन दफा धाराहरू अब्स्टाकल भए, कहाँदेखि प्रब्लम भयो, जनतालाई चाहिँ साँच्चीकै अधिकारहरूमा हनन भयो कि त्यो चाहिँ हनन उपचार प्राप्त गर्न सकेनन् कि शासकीय स्वरूपमा चाहिँ परिवर्तन गर्नलाई जेनजीले माग गरिरहेको छ, त्यसलाई कुन मोडलमा ल्याउने हो, गैर संसदीय शासन पद्धति अपनाउने हो कि संसदीय शासन पद्धति अपनाउने हो कि डाइरेक्ट इलेक्टेड राष्ट्रपति अपनाउने हो कि प्रधानमन्त्री गर्ने हो कि होइन, अरू चाहिँ मिक्स शासकीय स्वरूप पनि छन् त्यो चाहिँ अपनाउने हो कि, अब 3 तहको सरकार 3 तहको संसद भनेका छौँ, तिनटै तहका सरकार चाहिने हो कि होइन, तिनटै तहका संसद चाहिने हो कि होइन।
अहिलेसम्म के भयो, कार्यान्वयनको अवस्था के छ त होइन? कहाँ देखियो प्रब्लम? सकेन। ओ
27 मुलुकमा जहाँ चाहिँ फेडरल सिस्टम छ त्यहाँ 2 तहको सरकार 2 तहको संसद छ, 2 तहका न्यायपालिका छन्, पालिका छन् भने हामी कहाँ ती 3 तहका गर्दा धेरै ठुलो संरचना हुने हो कि भने यी कुराहरू हामी हुइङ दृष्टिकोणबाट पुनरावलोकन गर्नु जरुरी छ।
एक्ज्याक्टली, रिभ्यू गर्न सकिन्छ नि।
अनि उनीहरूका अधिकारहरूमा पुनरावलोकन गर्नु जरुरी छ र त्यसलाई चाहिँ संशोधन गर्दा धेरै डक्ट्रिन, जस्तो कुन मोडलको फेडरलिजम, हामी कहाँ अहिले कोअपरेटिभ फेडरलिजम भनेको कोअपरेटिभ मात्रै होइन, 18 किसिमका चाहिँ फेडरलिजमका मोडल मैले फेडरलिजम इन the world भन्ने किताब लेखेको छु, अनि Federalism some debates in Nepal भन्ने किताब लेखेको छु भने फेडरल सिस्टमका मैले 5-7वटा किताब पनि छन्, झन्डै 3 दर्जन किताबमध्ये।
हजुर हजुर, फेडरल सिस्टम, फेडरल, हजुर
भनेपछि त्यसका मोडलहरू हुन्छन्। मोडलमा चाहिँ एकदमै सेन्ट्रलाइज फेडरलिजम अहिले भइरहेछ भनेपछि हामी चाहिँ कम्पिटेटिभ फेडरलिजमतिर जाने हो कि कोअपरेटिभ फेडरलिजमले पुगेन अब क्रिएटिभ फेडरलिजममा जाने हो कि होइन।
हजुर
अब नाम मात्रका पाकिस्तानमा पनि छ नि फेडरलिजम, हामी साना 19,000 जनसङ्ख्या भएको पलाउमा पनि छ, पलाउमा चाहिँ 19,000 जनसङ्ख्या भएको मुलुककोमा पनि फेडरलिजम छ, त्यहाँ एकदम सम्पन्नशाली छ, नेभिस एन्ड किड्स छ, 46,000 जनसङ्ख्या, त्यहाँ पनि फेडरलिजम छ, 14% जिडिपी रेट छ होइन।
हजुर
भनेपछि फेडरलिजम भनेको विश्वका 40% भूभागहरू फेडरलिजम छ, जहाँ 27 मुलुक छ, 40% जनसङ्ख्या नै फेडरलिजम छ क्या।
हजुर,
भनेपछि फेडरलिजम भनेको विश्वको सबैभन्दा बेस्ट मोडल हो।
बेस्ट मोडल हो।
मान्छेले फेडरलिजम ल्याउने नि,
तर नेपालका लागि अब हजुरले त्यत्रो अध्ययन गर्नुभएको छ फेडरलिजमको बारेमा होइन, नेपालको लागि चाहिँ कुन मोडल चाहिँ सबैभन्दा उपयुक्त मोडल होला जस्तो लाग्छ यहाँलाई?
हजुर
अब हामीले हेर्दै जाँदाखेरि होइन, अहिलेको मोडलले खासै त्यति काम गरेको इफेक्टिभ, अब इम्प्लिमेन्टेसन राम्रो नभएर पनि हुनसक्छ, खासै त्यो इफेक्टिभ देखिएको छैन।
हो,
एउटा मेरो प्रश्न अन्तिममा, अब हामी एकदम अन्तिम समयमा पुगेछौँ।
हजुर हो,
अनि अर्को कुरा सर, यो हाम्रो कन्स्टिट्युसनले एकदमै सेटल गर्न नसकेको कुरा जस्तो लाग्छ मलाई, जो एकदमै हामीले हेर्दा पढ्दाखेरि चाहिँ जुन राजतन्त्र के पूर्व हामी त राजतन्त्र, पहिला त हाम्रो राजतन्त्र थियो, तर त्यो अब हाम्रो यो संविधानबाट हामी गणतन्त्रमा गयौँ, तर त्यसलाई राम्ररी सेटल गर्न नसकेको हो कि किन आज पनि त्यो राजतन्त्रका नाममा राजनीति भावाई गर्छ? त्यसलाई कसरी सधैँका लागि हुन्छ नि त्यो निर्क्योल गर्न सक्छ होला यो फेडरलिजमलाई हामीले उ गर्दै, गणतन्त्रलाई उ गर्दै यो राजतन्त्रको इस्युमा चाहिँ फेरि राजनीतिक नहोस् जस्तो लाग्छ क्या मलाई चाहिँ। यो एकदमै धेरै भएको छ, यो सम्भव छ कि छैन?
हो, होइन, अब यस्तो छ, राष्ट्र संस्था ल्याउने राजतन्त्र ल्याउने भन्ने चाहिँ कुराहरू आउँछ भने के हुनु पर्यो भन्दाखेरि अब उहाँहरूले मुभमेन्ट गरेर क्रान्ति गरेर संविधान फाल्ने हो भने एउटा कुरा होला, राजतन्त्र ल्याउनुपर्छ भन्ने एउटा कुरा होला त्यो।
ल्याउने होइन,
तर अब मुभमेन्ट गरेर 63 सालमै मुभमेन्ट गरेर राष्ट्र संस्था त गइसक्यो।
त्यो त गइसक्यो, गणतन्त्र आइसक्यो देशमा।
अब गणतन्त्र चाहिँ 2065 साल जेठ 15 गते करतोल ध्वनिका साथ त्यो निर्वाचित संसदले संविधान सभाले नै पारित गर्यो गणतन्त्र भनेपछि।
एक्ज्याक्टली, हजुर
अब गणतन्त्र नेपाली जनता चाहिँ निहित सार्वसत्ता र स्वाधीनता, भौगोलिक अखण्डता चाहिँ बेसिक स्ट्रक्चर छ जहाँ संशोधन हुँदैन। भनेपछि जनतामा निहित सार्वसत्ताको चाहिँ प्रयोग गणतन्त्र छ।
हजुर,
गणतन्त्र भनेको जनताका छोरी र छोरा खै निर्वाचित राष्ट्रपति हुन्छ, संशोधनै हुँदैन।
जो भनिसकेपछि आज संशोधन गरेर पनि सम्भव छैन यो। हजुर,
भनेपछि कि त राष्ट्र संस्था ल्याउने हो भने के हुन्छ भन्दा यो संविधानै फ्याँक्नु पर्यो या मुभमेन्ट गर्नु पर्यो, क्रान्ति गर्नु पर्यो, रिभोल्ट गर्नु पर्यो।
त्यो त यो बुझ्न एकदम जरुरी छ जस्तो लाग्यो कि जनताले।
अहिले त अब राष्ट्र संस्था त के छ भने राज संस्थालाई चाहिँ एउटा सम्मान गर्ने हो, पहिलाकै राष्ट्र संस्था थियो, यो देशको राष्ट्र राष्ट्रियता बचाए भनेर सम्मान गर्नु पर्यो।
हो,
सम्मान हुन्छ एउटा नागरिकको हैसियतमा राज्यले व्यवहार गर्नु पर्यो।
पूर्व एउटा संस्था हो, पूर्व हाम्रो देशमा भएको संस्था हो।
संस्था हो, पहिलाको पूर्व संस्था हो, पूर्व संस्था हो, त्यति मात्रै हामी सम्मान गरौँ। अब जनताले चाह्यो भने त यो संविधान फाल्न सक्लान्, होइन राष्ट्र संस्थै ल्याउनु भने क्रान्ति गर्लान्, संविधान फाल्यो भने राष्ट्र संस्थै ल्याउने भने एउटा कुरा होला। तर आजको दिनमा यो संविधानले राष्ट्र संस्था भन्ने चिन्दैन र उहाँहरूले चाहने भने राष्ट्र संस्थाको प्रतिनिधित्व हुने गरी पार्टी खोल्न सक्नुहुन्छ, फेरि राष्ट्रपति बन्न सक्नुहुन्छ। अहिले ज्ञानेन्द्र शाह पनि पार्टी खोलेर होइन राष्ट्रपति बन्न सक्नुहुन्छ नि त, नसक्ने भन्ने होइन। राष्ट्र संस्था भन्ने त यो संविधानले चिनेन, त्यसैले चाहिँ यतापट्टि अब कुरा गर्नु जरुरी देख्दिनँ म।
एक्ज्याक्टली, त्यो एकदमै त्यो नाममा चाहिँ बढी राजनीतिक भयो क्या, धेरै त्यो
हो, राष्ट्र संस्था नाममा अब राजनीति गर्नु जरुरी छैन। अब जनताको संस्था हो, जनता नै सर्वेसर्वा भए, जनतामा निहित सार्वभौम सत्ता छ, एब्सोल्युट पावर, will power, जनताको इन्टेन्ट सारा चिज जनतामा केन्द्रित छ।
छैन।
जनताकै राष्ट्र संस्था हिजो थियो भने जनताको नासो जनतालाई दिएँ भनेर राष्ट्रले भनिसकेपछि अब फेरि फिर्ता चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
भनिसकेपछि अब त्यसलाई उठाइरहनु जरुरी छ। हजुर, हस्, एकदमै यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब आफ्ना विचारहरू यो टेलिभिजन मार्फत राख्ने मौका पाएँ, त्यसको लागि यो टेलिभिजन र तपाईँ अनिता थपलियाजीलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हस्, thank you. हजुर दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले संविधान संशोधनको सम्बन्धमा कुराकानी गरेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर श्री चन्द्रकान्त ज्ञवालीज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न तथा जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नुहुनै हुनेछ। यति भन्दैमा बिदा हुन्छु। नमस्कार।